मलाई चाहिँ मेरो श्रीमान पूर्ण कुमार समाम्फे होइन, उहाँ साउदी अरबबाट भर्खर आउनुभएको भन्दा सूचना सूचना सूचना, मेरो श्रीमान पूर्ण कुमार समाम्फे साउदी अरबबाट आएर झापामा यो अमलासँगै पुनम राई र मेरो बुढा पूर्ण कुमार समाम्फे साउदी अरबबाट आएर यहाँ बिर्तामोडमा हराएको सूचना।
अँ अँ दर्शकवृन्द, यति बेला हामी चाहिँ पुनम राईसँग चाहिँ आफ्नै श्रीमान पूर्ण कुमार सम्बाम्फे लिम्बू चाहिँ साउदीबाट चाहिँ धन कमाएर आएर, साउदीबाट अमला ल्याएरै आएर चाहिँ साउदी चाहिँ धन कमाएर आएर चाहिँ अमला ल्याएर आएर चाहिँ अमला बेच्न गएका चाहिँ बिर्तामोड गएका चाहिँ पूर्ण कुमार सम्बाम्फे लिम्बू फरार रहेको गएको चाहिँ असोज कार्तिकबाटै भनेर चाहिँ उहाँको श्रीमती हामीसँग आउनुभएको छ, अमलाको जुत्ता बोकेर आउनुभएको छ। हामीसँग रहनु होला र के भन्नुहुन्छ उहाँको बारेमा हामी कुराकानी गर्दै जानेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। स्वागत छ तपाईँलाई फेरि।
सबैजना नमस्ते, हजुरलाई पनि नमस्ते।
शुभ नाम भनिदिनु।
मेरो सीता लिम्बू हो।
सीताजी, अहिले तपाईँ अमला ल्याउनु भएको छ, अमला हातमा होइन?
हजुर अमला, हजुर
यो अमला किन ल्याउनु भयो दर्शकहरूलाई देखाइदिनु न।
हजुर, यो अमला चाहिँ मेरो श्रीमान पूर्ण कुमार समाम्फे होइन, उहाँ साउदी अरबबाट भर्खर आउनुभएको भन्दा पनि 3-4 महिना भयो।
अँ अँ
उहाँ अब यो अमला लिएरै पुनम राईसँग अमला लिएर चाहिँ अब अमलाईसँग जानुभयो होला, कहाँ हराउनु भयो या बिर्तामोडमा हुनुहुन्छ अरे भनेको अब यसो सुनिन्छ।
अँ
जहाँ भए पनि होइन, पूर्ण कुमार समाम्फे अमला लिएर पुनम राईसँग तपाईँ हराउनुहुन्छ कि होइन, निस्किनुहुन्छ कि, मसँग पनि सम्पर्कमा आउनुहुन्छ कि होइन। म चाहिँ के भन्न चाहन्छु भने तपाईँ जहाँ भए पनि मेरो सम्पर्कमा आउनुहोला। अनि एउटा कुरा के छ भने तपाईँले मैले उयो के अरे उता जिल्ला अदालतमा पनि उयो के अरे पेसेको छु, अनि तारिकमा पनि आउनु भएन। अनि तपाईँ जहाँ हुनुहुन्छ पूर्ण कुमार समाम्फे, तपाईँ बिर्तामोडमा हुनुहुन्छ, चाहे यो के अरे झापा केर्खामा हुनुहुन्छ, सानो केर्खामा हुनुहुन्छ, चाहे बिर्तामोडमा हुनुहुन्छ, जहाँ भए पनि मेरो सम्पर्कमा आउनुहोला। पुनम राईसँग तपाईँ अमला लिएर तपाईँ कता कता डुल्दै हुनुहुन्छ, यो अमला पनि हेर्नु, अमला काण्ड, यो अमला साउदी अरबबाट, हजुर साउदी अरब अमला नै लिएर गयो, दुईजनै अमलै लिएर गए, कता गयो थाहा छैन मलाई, मसँग सम्पर्क पनि छैन।
अँ अँ यो अमला कहाँबाट ल्याएको? अँ साउदी अरबबाट अमला नै लगेर गयो। अँ
कहाँ हुनुहुन्छ तपाईँहरू दुईजना, पुनम राई र पूर्ण कुमार समाम्फे कहाँ हुनुहुन्छ? अमलै बोकेर हिँड्नुभयो र मसँग सम्पर्क पनि छैन। तपाईँहरू जहाँ हुनुहुन्छ सम्पर्कमा आउनुहोला। पूर्ण कुमार समाम्फे सम्पर्कमा आउनुहोला। तपाईँलाई मैले के भन्न चाहन्छु भने यदि मैले एउटा रिक्वेस्ट राखेको छु, जिल्ला अदालतमा मैले पेसेको छु, तपाईँ तारिकमा पनि आउनु भएन। तपाईँलाई अब के गर्नुपर्छ त्यो तपाईँलाई मिडिया लाउनुपर्छ कि पुलिस केस गर्नुपर्छ कि के गर्नुपर्छ, तपाईँले अब हेर्नुहुन्छ होला युट्युबहरू सबै, अनि मिडियाहरू हेर्नुहुन्छ होला। तपाईँले एकचोटि जसरी भए पनि सम्पर्कमा आउनुहोला। र पुनम राईले चाहिँ के भन्छ भने हामी यो बिर्तामोडमा पनि बसेको, काठमाडौँमा पनि सँगै बसेको, घुमेको डुलेको भेटेको भनेर भनिरहेछ।
अँ अँ
तपाईँ के भन्नुहुन्छ? उहाँलाई पुनम राईलाई नै तपाईँले सँगै बसेको हो कि होइन कि, त्यो तपाईँले पनि भन्नु पर्यो होइन। पूर्ण कुमार समाम्फे जसरी पनि तपाईँले भन्नु पर्यो, कि त बसेको हो भने मलाई एकचोटि भन्नुपर्छ, म योसँग बसेको हो, योसँग मैले यस्तो घुमेको हो डुलेको हो भनेर भन्नुपर्छ।
अँ
तर मलाई अहिले यो थाहा छैन। तर पुनम राईले चाहिँ भन्यो पूर्ण कुमार समाम्फेलाई भेटेको हो, बसेको डुलेको घुमेको टिकटक बनाएको हो, सबै गरेको हो भनेर भनेको छ,
पुनमसँग पनि तपाईँको कुराकानी भएको छ।
भएको छ।
कुराकानी हुँदाखेरि उसले के के भन्यो, के के भन्यो, अरू कुराहरू तपाईँलाई के के भन्यो?
पुनम राईले के भन्यो भने मलाई, पुनम राईले के भन्यो भने म पूर्ण कुमार समाम्फेसँग भेटेको डुलेको घुमेको टिकटक बनाएकै हो, बिर्तामोडमा पनि बसेको, काठमाडौँमा पनि बसेको, उता सबैतिर घुमेको भनेर भन्यो होइन।
अँ अँ
अब पूर्ण कुमार समाम्फेले पनि भन्नु पर्यो, घुमेको हो कि होइन, डुलेको हो कि होइन, सँगै बसेको हो कि होइन। तपाईँ जहाँ भए पनि पूर्ण कुमार समाम्फे तपाईँले कन्ट्याक्टमा आएर मलाई भन्नुहोला। किनभने तपाईँलाई मैले पहिला नै भनेको थिएँ, मैले के भनेको थिएँ भने तपाईँलाई मैले के भनेको थिएँ भने तपाईँहरू दुईजना मिल्नुहुन्छ गर्नुहुन्छ भने मलाई पनि एकचोटि कन्ट्याक्ट गर्नु पर्थ्यो। तर मलाई थाहा नपाई तपाईँले लुकी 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 कता कता घुमी घुमी मलाई मेरो आँखा छलेर कता कता लुकी लुकी त्यसरी डुलेर हिँड्नु पाइँदैन। अनि एउटा कुरा के छ भने त्यसरी आफ्नो श्रीमती हुँदा हुँदै अर्को केटी लिएर श्रीमतीले थाहा पाउँछ कि भनेर लुकाइ लुकाइ राख्नु पनि पाइँदैन। र पुनम राईलाई के भन्छु भने तिमीले पनि पुनम राईले पनि के भन्छु भने मेरो यो के अरे बुढी श्रीमती हुँदा हुँदै थाहा पाइ पाइ त्यसरी अर्काको बुढालाई डुलाउनु पाइँदैन। अर्काको बुढालाई डुलाउनु छ भने बुढी नभएको, बुढी मरेको, बुढी पहिला गएकोलाई डुलाउनु पर्थ्यो। तर कन्या केटा नपाए पनि बुढी मरेको, बुढीले छोडेको डुलाउनु पर्थ्यो।
कन्या केटा
तर यो पुनम राईले पनि बुढी छ भन्दा भन्दै थाहा पाइ पाइ मलाई हेपेर यो मेरो बुढासँग लागेर हिँडेको। यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ र यसलाई छोड्नेवाला पनि छुइनँ। पानी मुनि पसे पनि झिक्ने हो र जमिन उयो के अरे माथि आकाशमाथि उयो उडे पनि तानेर झार्ने हो। पुनम राई यति कुरा याद राख, तैँले मलाई कस्तो कस्तो म्यासेज गरेको छस्, तेरो बुढासँग भेटेको, तेरो बुढासँग घुमेको, तेरो बुढासँग डुलेको भनेको छस् होइन। तर हेर्दै जा पुनम राई, म नमरिन्जेलसम्म खोजेरै छाड्छु, पत्ता लगाएरै छाड्छु। मेरो बुढा कहाँ छ तँलाई थाहा छ, कहाँ छ भनिहाल, होइन भने फेरि तँलाई नै म उयो पक्रिन्छु, सिधै कुरा 1 2 3 तँलाई पक्रिन्छु। तर मेरो बुढा तँसँग कन्ट्याक्टमा छ, जसरी पनि तैँले कहाँ लुकाएर राखेको छस्, कसरी उयो के अरे मेरो बुढालाई उयो के अरे साइलेन्टमा राखेको छस्, मेरो बुढालाई सम्पर्कमा आउनु लगा, होइन भने तँलाई म तँलाई नै सिधै तेरै घरमा गएर तँलाई नै पक्रिन्छु। कि त तैँले यति मेरो फोटो किन लाइस् भनेर भनेको छस् नि, तेरो फोटो मेरो टिकटक मेरो बुढोको आइडीमा तेरो फोटो जोडेर लाउने, टिकटक बनाएर लाउने, किन मलाई धाकधम्की दिन्छ? मेरो बुढा पो त तेरो त होइन त। त्यो तैँले तेरो बुढासँग त्यसो गर्यो भने तँलाई कति आइमेको उयो के अरे उयो आइमेलाई नै उयो गर्ने, आइमे छोरी मान्छेले त छोरी मान्छेलाई सहयोग गर्नुपर्छ, तर तैँले त आइमेलाई नै लात हान्दो रहेछस्। छोरी सबैको छोरी मान्छेको दुःख हुन्छ, त्यस्तै दुःख वेदना हुन्छ, तर छोरी मान्छेले बुझ्नुपर्ने होइन, तर छोरी मान्छेले बुझ्नुपर्ने, तर तैँले किन बुझिनस्? म उयो के अरे आइमेको उयो के अरे दुःख सुख बाँड्ने आइमे हुनुपर्छ, तर आइमेलाई नै तैँले लात हानेर देखिदेखि हेपेर त्यसरी अर्काको बुढासँग लाग्नु तेरो ठुलो गल्ती हो, होइन भन्नु त? ठुलो गल्ती हो।
ठ्याक्कै पुनम चाहिँ कहाँ छ अरे अहिले सीताजी, के बुझ्नु भएको छ?
खै मैले त पुनम चाहिँ अब कतारमा छु भनेकी थिएँ होइन, तर कतारमा छ छैन त्यो त मलाई थाहा छैन होइन। तर अब मैले कल गर्दा पनि त्यो डाइरेक्ट कलमा पनि उठाउँदैन। अब मेरोमा त इमो पनि सबै ब्लक गरेकी थिएँ, अब इमोमा पनि ब्लक गरेको छ, लाग्दैन, फोनै लाग्दैन। अनि डाइरेक्ट कल गर्दा पनि उठाउँदैन। खै कहाँ छ, यतै हुँदी हो कि कतारमा छ कि त्यो त मलाई थाहा छैन। तर मेरो बुढो चाहिँ कहाँ छ पुनम राई, मेरो बुढोलाई चाहिँ पत्ता लगाएर तैँले तँसँग कुरा हुन्छ मेरो बुढोसँग, त यत्रो डुलेर घुमेको छोड्छ कि क्या तैँले? त मेरो बुढासँग कुरा हुन्छ त्यो तैँले जसरी हुन्छ मेरो बुढोलाई कन्ट्याक्टमा गराइदे।
ठ्याक्कै सीताजी, लगभग यो भिडियो सामग्री चाहिँ हामीले प्रसारण गरेको 2-3 दिन भइसक्यो होइन।
हजुर
फेसबुक, युटिभी नेपाल अनलाइन टिभीको चाहिँ हाम्रो मिडियाको चाहिँ official YouTube channel hit TV Nepal र अफिसियल फेसबुक पेज hit TV नेपालमा चाहिँ बिरु लिम्बूको मिडियामा चाहिँ हामीले प्रसारण गरिरहेका छौँ।
हजुर
त्यो भिडियो सामग्री तपाईँको श्रीमान पूर्णकुमार सम्बाम्फे लिम्बूले सम्भवतः हेरिसक्यो होला होइन? अब
हजुर, हेरिसक्यो होला, तर हेरिसके पनि खै लुकेर बस्छ कि के गरेर बस्छ, कहिले सम्पर्कमै आउँदैन।
तपाईँलाई कुनै आइडीहरूबाट, फ्याक आइडीबाट धाक धम्की दिएको छ कि छैन अहिलेसम्म?
यो एउटा त्यो आयुष लिम्बू भन्ने, आयुष अभागी भन्नेमा चाहिँ म पुनम राई म चिन्दिनँ, पुनम राई को हो, यो त मेरो आइडी हो, पुनम राई को, पुनम राई भन्ने को हो भनेर भन्छ होइन। अब त्यो फेक आइडी हो कि रियल आइडी हो मलाई त त्यो थाहा भएन होइन। भोइस गर भन्दा भोइस गर्दैन, खालि स्टार्टर लेखेर मात्रै म्यासेज गर्छ। भोइस गरेको भए म उयो के अरे चिन्थेँ मेरो बुढोको भनेर होइन, तर यो चाहिँ फ्याक आइडी हो कि रियल आइडी हो थाहा भएन।
माथि त्यो आयुष अभागी भन्ने आइडीबाट तपाईँलाई चाहिँ धाक धम्कीहरू आइरहेछ, पुनम राईको भनेर चाहिँ आइरहेछ है।
धाक धम्की आयो। हजुर पुनम राईको।
ठ्याक्कै पुनमसँग पनि मैले कुराकानी गरेको छु अनलाइनमा। मैले भिडियो प्रसारण गरेको एक दिन पछाडि ऊ चाहिँ कतारबाट आएकी थिइन्, हिजै मात्रै गएको शुक्रबार साँझ मेरो उसँग चाहिँ कुराकानी भएको थियो सोसियल मिडिया मार्फत। मैले उनको भिडियो सामग्री पनि प्रसारण गर्न लागिरहेको छु र प्रसारण पनि गर्छु। उसँग बोलेको नि उनले के भनेकी छिन् भने सीता नेम्बाङ लिम्बूले चाहिँ 3 वर्ष अगाडिबाट चाहिँ मेरो बेइज्जती गर्यो, यता फेसबुकमा टिकटकमा मेरो चाहिँ फोटो हाल्यो, पोस्ट गर्यो, अनि उसको श्रीमान चाहिँ देखायो यो मेरो बुढा तैँले किन भुल्याएको, किन मेरो बुढासँग त लागेको, त को होस् भन्दै मसँग त्यसो गरेपछि उसले उसको बुढा जिम्मा दिएपछि मैले जिम्मा बुझेको जस्तै हो, के गर्नु त भनेर उसले क्वेसन गरिरहेको छ। यो के हो कुरा?
होइन, मैले जिम्मा दिएको होइन। मेरो बुढालाई मैले त्यसलाई यो के अरे मेरो बुढासँग त यस्तो बोल्छ उस्तो बोल्छ पनि भनेको थिइनँ। मैले चाहिँ के भन्यो भने फोन गर्दाखेरि उसले फोटो लाई म्यासेज गरी, उसले हरेक म्यासेज गरेकी छे।
ए अँ अँ
उसले के भनेछ, मेरो बुढा पो त त्यो पूर्ण कुमार समाम्फे त तेरो बुढा होइन, यी सुनको सिक्री पठाइदिएको छ मलाई, यी सुनको सिक्री भनेर फोटो खिचेर पठाएको छ होइन।
डाइरेक्ट उसैले उसकै आइडीबाट, पूनम राईबाट,
उसैले डाइरेक्ट पठाइदिएको, उसकै पूनम राईकोबाट आइडीबाट होइन।
त्यो आइडीमा तपाईँलाई ब्लक छ कि छैन अहिले?
अहिले त ब्लक छ।
ठ्याक्कै पूनम राई चाहिँ कहाँको हो यो मान्छे?
यो पूनम राई भन्ने चाहिँ उसको बुढा चाहिँ पाँचथर माझीटारमा छ अरे। उसको बुढा माइती घर चाहिँ थाहा भएन, बुढाको घर चाहिँ पाँचथर माझीटार अरे, माझीटार।
उनको घर चाहिँ माइती घर कहाँ हो उनको? पाँचथरको माझीटार। पूनम राई अहिले कतारमा छिन् होइन?
हजुर, कतारमा।
साह्रै धेरै आँखा लाउने, अनि आँखा लगाएपछि अब मैले पनि सहन सकिनँ, अनि त्यही भएर मैले उडाइदिएको, अब मैले नै बुझे जस्तै भयो भनेर मसँग कुराकानी गरेको छ।
होइन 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 होइन, त्यसलाई बुझाइदिएको होइन मैले। म अब मैले जिल्ला अदालतमा पेसेको छु, म डिभोर्स गर्दै गर्दिनँ। म उयो के अरे बाउ बिहा केस लाउँछु, 1 2 3 लाउँछु लाउँछु। त्यसलाई मैले बुझेको, त्यसलाई बुढा दिएको पनि होइन, मैले त्यसलाई आँखा लगाएको पनि होइन। त्यसले आफै मेरो बुढालाई जबरजस्ती मेरो बुढालाई त्यसले हातमा तानेको हो, मैले जिम्मा दिएको छैन, म दिन्न।
ठ्याक्कै सीताजी, तपाईँले चाहिँ के अरे यो पूर्णकुमार सम्बाम्फे लिम्बूबाट झापाको चपेटी समथिङ कुन ठाउँ, इलाम चपेटी अथवा झापाको कुनै एक ठाउँ भनौँ न, दमकदेखि माथि बेलडाङको जग्गा घर पनि बुझेको र 2,50,000 पनि तपाईँले लिएको श्रीमानबाट भन्ने कुरा छ।
हजुर होइन, पैसा दिएको छैन, पैसा दिएको छैन।
त्यो के हो? त्यो एउटा कागज बनाएको छ नि भरपाई जस्तो, त्यो के हो?
त्यो कागज मात्रै बनाएको हो, पैसा चाहिँ दिएको छैन।
त्यो कागज चाहिँ मलाई उताबाट पूनम राईले चाहिँ कतारबाट पठाइदिनु भएको थियो होइन, सोसियल मिडिया मार्फत मलाई पठाउनु भएको थियो, मैले हेरेँ।
हो कि
त्यो पैसा तपाईँले बुझ्नु भएको हो कि होइन?
छैन बुझेको। घर चाहिँ मैले पैसा लाएर बनाएको, किनेको हो त्यो घर मैले।
ए तपाईँले पैसा लगाएर बनाउनु भएको।
त्यो घर चाहिँ मेरो पैसा परेको, अनि त्यो जग्गा पनि मेरै पैसा परेको, घर पनि मेरै पैसाले बनाएको
पूर्णकुमार सम्बाम्फे लिम्बूसँग तपाईँ र उहाँको बिच चाहिँ सम्बन्ध रहेको र विवाह भएको भन्ने प्रमाणपत्रहरू पनि छ तपाईँसँग?
छ। अहिले अब अदालतबाट कि भोलि आइतबार लगाइदिन्छु भनेको छ होइन।
भनेपछि
आज मैले ल्याउनु भनेको आज अदालत बन्द छ अरे।
भनेपछि अदालतमा चाहिँ कस्तो खालको उहाँलाई चाहिँ केस हाल्नु भएको छ?
उहाँलाई चाहिँ मैले जस्तो बाउबुवा केस र माना चामल
दुईवटा। उहाँसँग मिलेर बस्दा हुँदैन थियो?
दुइटा लगाएको छु श्रीमानसँग। होइन, मिल्नुहुन्छ भने ठिकै छ, मिल्छु होइन।
पूर्णकुमारसँग।
अब मिल्नु नै हुन्न भने पनि त्यही कागजले गर्छ होइन। अब बाउबिहा केस त लाउँछु लाउँछु, किनभने म डिभोर्स गर्दिनँ,
तपाईँ डिभोर्स गर्न चाहनुहुन्न जिन्दगीभरि?
डिभोर्स गर्दिनँ। यो उमेरमा पनि अब डिभोर्स किन गर्नु?
भनेपछि अर्को केटासँग पनि नजाने, विवाह गरेर पनि नजाने, डिभोर्स पनि नगर्ने,
न बिहा, हजुर बिहा गरेर पनि जाँदिनँ, डिभोर्स पनि गर्दिनँ।
डिभोर्स पनि गर्नुहुन्न, श्रीमानलाई त्यत्तिकै राख्नुहुन्छ।
उसलाई पनि त्यत्तिकै, म पनि त्यत्तिकै बस्ने।
वर्ष श्रीमानलाई चाहिँ अलिकति मिठो मसिनो बिहान बेलुका पकाइदिएर, खाजा पानी चियाहरू बनाइदिएर, बाबा लु है खानुपर्छ, मिलौँ बसौँ भनेर त्यसरी फकाउँदा फुल्याउँदाखेरि मान्नुहुन्न थियो पूर्णकुमार?
होइन, मैले चाहिँ के भनेको थिएँ भने राम्रै, हामी राम्रै सल्लाहले गएको हो बाहिर।
ए अँ
पहिला त्यस्तो झगडा सगडा केही थिएन।
ए अँ
अनिखेरि राम्रै सल्लाहले गएको। के भन्नुभयो भने अब छोराछोरी छ होइन, छोराछोरीलाई पढाउनु पालन पोषण गर्नुपर्छ, पढाउनु पर्छ, यहाँ बसेर पैसाले पुग्दैन, खानु लाउनु पुग्दैन, अनि छोराछोरीलाई त झन् पढाउनु पुग्दैन भनेर सल्लाहले जानुभएको।
ए
अनि साउदी गएर चाहिँ अब यिनीहरूको टिकटकमा बोल्थ्यो अरे, टिकटक लाइभमा।
ए टिकटकमा।
अब टिकटक लाइभमा बोलेर चाहिँ अनिखेरि उनीहरू अब मन परापर भएर हुन्छ। टिकटक लाइभमा मान्छेलाई कति यो के अरे बिहे गरेर कति यो के अरे यो गरेर बिहे गर्दा त यो हुन्छ भने टिकटक लाइफकोले कहिले यो के अरे जिन्दगी हुन्छ?
ए भनेपछि टिकटक लाइभमा उहाँहरू बोलेपछि माया प्रेम बस्यो।
हजुर, विदेश गएपछि, विदेश गएपछि
कति वर्ष अगाडिको? पूनमले मलाई भनेको छ 3 वर्ष अगाडिदेखि तनाव दिएको भनेको छ।
होइन होइन, आएको यो असोजमा आएको यिनीहरू त्यस्तै
यिनीहरूको कहिले भेट भएको थियो दुईजना, पूनम र पूर्णकुमार सम्मानको?
असोजमा
ए भर्खरै भेट भएको, टिकटक लाइभमा भर्खरै भेट भएको थियो।
भर्खरै, भर्खरै भेट भएको।
उनीहरू नेपाल आयो, नेपाल आएर पनि भेट्यो, मोज मस्ती गर्यो, टिकटक पनि बनायो, फोटो पनि खिच्यो भन्ने तपाईँको आरोप हो।
हजुर, होइन, उनीहरू बसेकै हो यहाँनिर बिर्तामोडमा पनि बसेको, उसैले भोइस गरेको छ, छ सबै छ।
प्रमाणहरू छ प्रशस्तै, फोटो भिडियोहरू सबै छ।
टिकटक पनि बनाएको छ, किस खाएको टिकटक बनाएको छ।
ए किस खाएको पनि छ? रिस उठेन त्यति बेला तपाईँलाई?
त्यो यसरी तान्दा यसरी तान्दा यस्तो गालामा किस खाएको बनाएको।
त्यसरी रिस उठेर श्रीमानलाई किस खाइदिनु?
त्यही के रिस उठेर त यो मिडिया लगाएको त।
ए ठिक छ, तपाईँले पाउनुहुने न्यायहरू तपाईँले पाउनुपर्छ कानुनमा त होइन। तपाईँले डिभोर्स नदिने भए पनि डिभोर्स नदिनु होला, डिभोर्स दिन नपाउनुहुन्छ बाट पाउने अधिकारहरू सबै सबै दिनु होला।
अनि एउटा कुरा पनि म राख्न चाहन्छु, के भने अब उसको भाइले चाहिँ होइन, कान्छा भाइको नाम चाहिँ कृष्ण लिम्बू समाम्फे होइन, लिम्बू, उहाँले त के भन्छ भने मेरो आमालाई टर्चर नदे, मेरो आमालाई टर्चर दिने सिधै मारेर तँलाई म जेल जान्छु भनेर उसको आमालाई उसले खै अनि त्यो कृष्ण लिम्बू पनि मिडियामा आउनु पर्यो।
ठिक छ। के भन्नुहुन्छ उहाँले? कसले अधिकार दिएको छ अरे उसलाई? कसले पत्र काटेको छ अरे ल मारेर आइज भनेर?
मैले उसको आमालाई कहिले टर्चर दिएँ? उसको आमाको नाम निर्मला लिम्बू समाम्फे, उसको आमालाई मैले हजुर सानो केर्खा, मैले निर्मला लिम्बू समाम्फे सासूलाई मैले कहिले टर्चर दिएँ र उसको छोरा कृष्ण लिम्बू समाम्फेले मलाई त्यस्तो धाक धम्की दिएको छ।
सानो केर्खा। कोबाट सुन्नुभयो त्यो भनेको चाहिँ?
त्यो त धेरैचोटि सुनेको छु गाउँ छिमेकीबाटै
त्यो अडियो रेकर्डहरू छ, फोटोहरू, भिडियो अथवा बोलेको केही रेकर्डहरू राख्नु भएको छ?
बोलेको। रेकर्ड पहिलाको मोबाइलमा थियो, त्यो मोबाइल हरायो।
ए अँ
अहिले पछाडि चाहिँ मोबाइल यो नयाँ किनेकोमा छैन, तर गाउँबाट गाउँ छिमेकीबाट सुनेको। म मेरो आमालाई टर्चर दिएँ भने सिधै मारेर भाउजू साउजू भन्दिनँ, सिधै मारेर जेल जान्छु भनेको छ अरे। र कृष्णे समाम्फे पनि मिडियामा आउनु पर्यो, किनभने मलाई किन धाकधम्की, म भरे तलमाथि केही भयो भने त्यो जिम्मेवारी हुन्छ।
ठिक छ, उहाँले धाक धम्की दिने, मार्ने काट्ने त्यो धम्की दिँदैछ भने त्यो धम्की दिन पाउनुहुन्न उहाँले, कानुनमा त उहाँ कारबाहीमा पर्नुहुन्छ। र यदि त्यो धाक धम्की दिने, ज्यान मार्ने धम्की दिने त्यो चाहिँ उहाँले बोलेको प्रमाणहरू भेट्नुहुन्छ भने ज्यान मार्ने उद्योगमा तपाईँले चाहिँ मुद्दा दर्ता गरेर कारबाहीको पाटोलाई पनि अगाडि ल्याउन सक्नुहुन्छ होला।
हजुर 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 हजुर
हुन्छ, यो कारबाहीको पाटोहरू कानुनमा त अगाडि पनि प्रशस्तै छन्, ढुक्क रहनु होला।
हजुर
दर्शक, अब हामी चाहिँ यहाँनिर चाहिँ पूर्णकुमार समाम्फे लिम्बूको चाहिँ श्रीमती सीता नेम्बाङ चाहिँ साउदीबाट चाहिँ श्रीमानले अमला ल्याएर आएको, अमला चाहिँ बेच्न गएको, झापाको बितामातिरै बेचिरहेको छ, अझै घर फर्केर आएन भन्दै चाहिँ उहाँ श्रीमान खोज्दै मिडियामा आउनुभएको कारणले गर्दा यो भिडियो सामग्री ल्याउन हामी बाध्य भएका छौँ र उहाँको श्रीमानलाई खोजिरहेका छौँ।
हजुर अमला।
यसो सुन्दा यो घरायसी विषयमा विवादको कुरा पनि जस्तो देखिन्छ, तर यसो सम्झिँदाखेरि पीडित महिला हामीसँग रुँदै कराउँदै आएपछि वास्तविक कुरा के हो भनेर हामीले उहाँको सबै आवाजहरू राखिदिएर प्रसारण गरिरहेका छौँ। अन्यथा यहाँहरूलाई लागेका ती त्यस्ता चाहिँ मनमा लागेका कुराहरू भेटेर पनि भन्न सक्नुहुनेछ। र मेरो मिडियाको फोन नम्बर पनि छ, मेरो चाहिँ युट्युबको ब्यानरमा माथि माथि लोगो क्लिक गरेपछि माथि तपाईँले देख्नुहुन्छ मेरो लिम्बूको फोन नम्बर। र फेसबुक पेजमा पनि हिट टिभी नेपाल छ, त्यहाँ चाहिँ तपाईँले मेरो प्रशस्तै फोन नम्बरहरू देख्न सक्नुहुनेछ र भेट्न सक्नुहुनेछ र मलाई कमिटमेन्ट गर्न सक्नुहुनेछ। र हामीसँग रहनुहोला। अब हामी सीता नेम्बाङ र उहाँको सासू र उहाँको चाहिँ श्रीमान र उहाँको आफ्ना आफन्तसँग गरेको फोन इन वार्ताहरूको कुराकानी पनि तपाईँहरू माझ ल्याएर आउनेछौँ। हामीसँगै रहनुहोला ल, ढुक्क रहनुहोला सीताजी। ल।